खाए पनि चिया, अनि खाना खाँदा पनि चिया, सुत्दा पनि चिया, उठ्दा पनि चिया, नेपाल चिया चिया चिया।
सुनाउनुहोस् न। त्यो किस्सा सुनाइदिनुहोस् त गुरु, के हो चाहिँ त्यो?
भरोसा छैन जीवनको, बिताम हाँसेर, बिताम हाँसेर।
आजको बसाइ सुन्दर रमाइलो चाहिँ थोरै केही भलाकुसारीसँगै हामी चिया गफ गर्नेछौँ आज।
छोटोमा सर है।
हेलो नमस्ते, welcome back to my Pradeep Sane official YouTube च्यानलमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आफन्त इष्टमित्र, आत्मीयजन, प्रियमन यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। आफूलाई भने आफ्नो कर्मप्रति सदैव व्यस्त गराउनुहोस्, किनभने व्यस्त जिन्दगीले नै यहाँहरूको जीवनमा नयाँ जोस, जागर, आशा, उमङ्ग ल्याउनको लागि अवश्य पनि सहयोग गर्दछ। सदा चाहिँ आज पनि केही लामो समय पश्चात यहाँहरूमाझ नयाँ विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। आजको भिडियो पनि यहाँहरूले अन्तिमसम्म हेरिदिनु होला। अन्तिमसम्म हेरिसकेपछि यहाँहरूको मनमा लागेको रचनात्मक सल्लाह सुझाव र प्रतिक्रिया भने कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। गाउँले भिडियोको साथमा केही मनोरञ्जनात्मक कुराहरू पनि हुनेछन्। प्रदीप साने अफिसियल युट्युब च्यानलमा जो जति नयाँ हुनुहुन्छ च्यानललाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। आफन्त इष्टमित्रसँग नजिकसम्मको लागि पुर्याउनुको लागि मद्दत गरिदिनु होला भन्न चाहन्छु। र आशा छ आजको सुन्दर यो मौसमसँगै सुन्दर भिडियो यहाँहरूमा अवश्य पनि पस्किनेछु र अन्तिमसम्म हेरिदिनु हुनेछ। यहाँहरू सम्पूर्णलाई हृदयको अन्तस्करणदेखि न्यानो माया मिठो सम्झनासँगै आजको भिडियो सुरु गरौँ है त।
भरोसा छैन जीवनको, बिताम हाँसेर, बिताम हाँसेर। कहिले म कहीँ रमाइलो हुन्छ तिमीलाई भेट्दामा, कहिले म कहीँ रमाइलो हुन्छ तिमीलाई भेट्दामा। यो मुटु पनि छल्किँदो रहेछ मायाले छोड्दामा। चलेछ बतास सुस्तरी मनै हराएर, भरोसा छैन जीवनको, बिताम हाँसेर, बिताम हाँसेर। हे कता गयो हितैको परानी, हितैको परानी, मण्डलेर भइसक्यो खरानी। माया पानको
पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। सबैले नि हात चाहिँ समाउने, हाँस्दै गाउँदै हामी चाहिँ रमाउने। माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मादल पनि बज्दछ घिन्तगी, बज्दछ घिन्तगी, यस्तै रहेछ रमाइलो जिन्दगी। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला।
रूपेश्वरको यात्रा चाहिँ ढिलो छ, यात्रा चाहिँ ढिलो छ, ख्याल गरौँ है बाटो चाहिँ हिलो छ। माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे रूपेश्वर मान्छे चाहिँ सोझा छन्, मान्छे चाहिँ सोझा छन्, सोझा भनी सबैको रोजा छन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाला। साह्रै नै सोझा छन्, साह्रै नै सोझा छन्, सोझा भनी सबैका रोजा छन्। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ए हिँड्दा हिँड्दै सिस्नोले चिल्लेको, सिस्नोले चिलेको, शब्द दोहोरी क्या मजा मिलेको, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल।
हे मसिनो हुन्छ है लाइन ताराको, लाइन ताराको, यस्तै हुन्छ सिर्जनकाराको, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ए हेर्दाखेरि म पनि सिधा छु, म पनि सिधा छु, हजुरको गीत सुनेरै फिदा छु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल, म पनि सिधा छु, म पनि सिधा छु, गीत सुनेर साह्रै नै फिदा, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल।
राम्रो होइन गाउँले पाराको गीत हो, पाराको गीत हो, गीत होइन मान्छे फिदा हो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला। आज इन्द्रेणी पनि खतरा लाग्छ है,
आहा इन्द्रेणी, ल यो चाहिँ कसम है, एकदम चाहिँ गजब चाहिँ यो सुन्दर।
कस्तो नि त यहाँ धेरै समय पछाडि।
यहाँ गीत गाउँदा गाउँदै चाहिँ यस्तो चाहिँ क्या दामी चाहिँ हामी यो गाउँ छ, यहाँहरूको गाउँले भिडियो चाहिँ यहाँहरू राख्दै रमाउँदा रमाउँदै, तर म गजबको चाहिँ आएको थियो नि सरले चाहिँ तपाईँको रिप्लाई गर्न गजब सोचिरहेको थिएँ, यहाँ ठ्याक्कै इन्द्रेणी देखेर चाहिँ हेर्नुहोस् त।
बेलुका बेलुकाको टाइममा है।
रोकिराख्नु रिप्लाई, रिप्लाई रोकिराख्नु न।
ए ल यहाँ एउटा
ए ख्याल ख्यालैमा कातिके आयो, कातिके आयो, चार भाइ मिली गरौँ है रमाइलो, माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात,
रमाइलो माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल, तिमीलाई सम्झिन्छु दिनको रात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
हे विवेक सरले थुक चाहिँ निलेको, थुक चाहिँ निलेको, सरको गीत र ज्यान साह्रै मिलेको, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल,
हे वरिपरि इन्द्रेणी घेरोनी, इन्द्रेणी घेरोनी, विवेक जस्तो दारी कहाँ छ र मेरो नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
मर्स्याङ्दी सल,
माया तिमीलाई सम्झन्छु दिनको रात,
तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सल।
त्यतिकै टल्किया छ यार।
यता आउनु तपाईँ कहाँ उता तपाईँ कहाँ जाने?
मेकअपै गर्न नपर्ने होइन,
होइन होइन, अलिकति तपाईँहरू पनि एक्सर्साइज गर्नु पऱ्यो है, एक्सर्साइज गर्ने, बडी मेन्टेनेन्स गर्ने हो।
एक्सर्साइज हो।
एक्सर्साइज भने त्यही हो सर, ब्याटले हो एक्सर्साइज भने पनि बिहान बेलुका दिनुबाट तोरी सर होइन।
त्यो त बिहान उठ्ने पुरा
हो
त्यो होइन कि पुसअप सेटअप ट्याक्कै गर्नु नि यार, बडी त त्यतिकै बनिहाल्छ नि तपाईँको।
तोरी तोरी दिनु हाम्रो भन्नु तोरी दिनु।
अब हामी त पेट फुलाएको छ यार, खाइएछ, अनि यस्तो तरिकाले पनि जिन्दगी बन्छ।
सिटअप पुसअप गर्नु
होइन, तपाईँले चाहिँ यो चाहिँ बडी मेन्टेनमा चाहिँ एकदम ध्यान दिनुहुन्छ नि त।
यो जिन्दगी यस्तो हो यार, जब बडी मिलेन त्यो मान्छे नै मान्छे होइन कि।
साँझ पखको हामी यात्रामा छौँ, अनि केही चाहिँ यात्रामा निस्किँदाखेरि थोरै चाहिँ बडी मेन्टेनेन्सको बारेमा चाहिँ यसो टिप्स यहाँहरूलाई पनि हामी सुनाउँदैछौँ। यस्तै हो, यहाँको यो भिडियोले चाहिँ यहाँहरूको गाउँघरतिरको याद अवश्य पनि दिलाउँछ होला।
होइन। अनि विवेक सर चाहिँ को मुस्कान चाहिँ गजब छ होइन गुरु?
होइन, उहाँको प्रकृतिसँग मिल्ने ड्रेस पनि छ यार।
ड्रेस
प्रकृतिले सुहाएको ड्रेस।
पुरै होइन, नेचरमा हरियो घुल्नु भएको छ।
हामी चाहिँ अलिक फरक रहेछ। उहाँको ड्रेस कस्तो अचम्म छ यार। मान्छे बडी मेन्टेन सहित शरीरको हरेक चिजहरू मिलाउने, प्रकृतिसँग जोड्ने चाहिँ एउटा कला चाहिँ छ यार विवेकसँग। म विवेक सरको चाहिँ म यति तारिफ गर्छु कि होइन, लाग्छ विवेक नाम पनि त्यस्तो किसिम मिलाएर राखेको हुनुपर्छ।
त्यही भएर विवेकपूर्ण तरिकाले चाहिँ ड्रेस पनि त्यसरी मेन्टेन गर्नुभएको छ होइन।
माथिको रुख पनि झर्ला।
ओहो,
पोल त खर्दै जान्छु
अरे बाफ रे बाफ, दामी आएछ।
रे बाबा रे बाबा,
अरे दादा रे दादा,
हिरो हिरै हो नि यार।
हो यार,
ओहो यो कति टल्क्यो हौ। यता यता यता
यता के हो यो?
एकअर्काले नहेरौँ।
गोविन्द र अजय देवगन जस्तो छ।
माया बस्ला नि फेरि चाहिँ
माया बसिसकेको बुझ्न गाह्रो भएको मात्रै हो।
बसिसक्यो। ए आहा, अब भने यो साँझ पख चाहिँ
गर्नु राम्रो यस्तै यस्तै गर्नु होला। ए साँच्चै म यार मेरो टार्गेट मिस हुन आँटेछ, अपलोड नगरेको।
अनि हो नि हजुर
चप्पल नन सर नि
नदेखाउने।
चस्मा
हाम्रो चाहिँ यहाँ फोटो सेसन लगतै हाम्रो।
ल भयो, हो दुईवटा ल्याउनु पऱ्यो आज कि भोलि हाल्नुपर्छ।
आहा, क्या दामी आइरहेछ सर, जानु न।
मेरो यहाँ हप्ता बित्न आँटिसक्यो यार, पोस्ट भएको छैन मेरो।
अरे बाफ रे बाफ,
माथिको इन्द्रेणी पनि आइरहेको छ होइन,
इन्द्राणी पनि आइहालेछ।
प्लेन पनि आएछ माथि। अनि खोइ यो प्रकृति त राम्रै छ।
औ धेरै राम्रो छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। र यस्तो राम्रो ठाउँमा चाहिँ हेलो, हेर्नुहोस् यहाँ यस्तो आउँछ। अरे त हामीले कहाँबाट, तपाईँ त यहाँ त
म त कोरे पोथेन के भनेको थाहा पाउन।
हौ, तपाईँलाई त यहाँबाट आउँछ, यहाँबाट आउँछ।
अब साथीहरूलाई खाडेनमा लादेको फोटो खिचेको पछि अब म त
अलि यता यता
हौ अचम्मको छ, क्यामेरा अचम्मको छ।
क्यामेराले मान्छे सेतो फना ठिक छ।
गाइस यता आउनुहोस् यहाँ,
हुन त मान्छे नै सेतो भएपछि क्यामेराले त सेतो फनाउने
उहाँ हेर्नु, उहाँ कस्तो खतरा आउँछ।
ल आउनुहोस् यहाँ गाइसहरू।
भए। वा
ए
I'm very
दुईवटा
रुपे, औ
scared of leech. I'm little bit scared of leech.
पुरा diamond जस्तो छ त।
oh my lord, अरे रुपे सरको चाहिँ अहिलेको पर्फर्मेन्स जान्छ भन्दै हुनुहुन्थ्यो नि
के को चाहिँ?
त हामी भनिहाल्दैछु रे दादा रे दादा,
माछा मारिलिएछ,
अरे त्यसको कुरा नगरिहाल्नुहोस् रे।
त्यस्तो
हामी जे कसो गरिलिएछ, हामी आज कार्तिकमा
दादा रे दादा।
अरे मैले त्यसो भनेको त होइन।
आइलिएछ।
अब त्यस्तो गर्नको लागि त हाम्रो अलिकति शीर्षक चाहिँ हालिन्छ रे।
फोटो पनि सर एकचोटि गर्नु हान्नु न सेल्फी सर,
अलिकति अलि नजिक आउन पर्यो
फोटो सर, फोटो सर,
ए त्यस्तो नजिक आउने
त हाम्रो
नजिकै छौँ।
हो, म त ठाटो पसु भनेको।
फोटो सर, फोटो फोटो
फोटो पनि
के हो, खुट्टामा जुका त आएन, फेरि कसैको टाउकोमा रातो कसैको खुट्टामा रातो हुन्छ फेरि।
म त मान्छे नै खाले खाले पाएछु।
अनि यस्तो गोरो आउनु भएको छ।
फोटो सर, फोटो अब
खो मान्छे त चामलको पिठो जस्तो छ। अब फोटो
आजको बसाइ सुन्दर रमाइलो चाहिँ थोरै केही भलाकुसारीसँगै हामी चिया गफ गर्नेछौँ।
छोटोमा सर है।
आशा छ प्रदीप साने अफिसियल युट्युब च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नु होला र आगामी दिनहरूमा यहाँहरूको माया साथ सहयोग अवश्य पनि हुनेछ भन्ने मैले आशा लिएको छु। मुस्कान छ साथीहरूको होइन,
यहाँ हेर्नु हाम्रो कम्पनी नै बडो मजेदार छ।
मजेदार छ। अलिकति दिइहाल्यो बादलले
कुरा सही हो। यो छाता चाहिँ आएन यार।
छाताले,
ए अँ छाता बल्ल आयो, छाताको टुप्पो आयो।
होइन मान्छेको छाता यता ढल्काइदियो हो,
छाता पनि आयो।
प्रदीपले चाहिँ छाता थर्काउनु पर्ने हो। अब यो आज
कठा कठा गइहालेछ।
उतैतिर ढल्काएको थियो, यता फाल्यो प्रदीप सरले।
जवानी ढल्क्यो नभन माया
के हो यार, प्रदीप हिरो पनि अझै आइपुगेछ हामीसँग सँगै बस्नको लागि।
समयको खेल हो सर, यो सबै
समयको खेल होइन।
ए समयको ए यो टाइम भन्छ क्यारे।
समय।
It's a game of time.
A time भन्छ क्यारे। मलाई चाहिँ
time भन्छ।
It's a game of time. Not a game of throne. It's a game of time.
मलाई त्यो अलि नेपाली पुठ होइन अनि साथीहरूको कुरा त गर्न मन लाग्छ, तर नआएपछि कसरी बोल्ने गाह्रो हुँदो रहेछ।
Oh, you are from America.
म पहिला चाहिँ अमेरिकामा जन्मेको अनि
Oh,
अहिले चाहिँ नेपाल
म
तपाईँ अमेरिकाबाट चाहिँ अमेरिका हजुर।
तपाईँलाई थाहा हुनुपर्ने हो, अमेरिकाको भनेर अब मैले खाती पाउने
म चाहिँ अफ्रिका, तपाईँ चाहिँ अमेरिका।
आबाट आएको होइन।
त्यो अफ्रिका।
अब यो हरियो चाहिँ कताबाट आएको रहेछ? यो कता ग्रिनल्यान्डबाट आएको जस्तो, ग्रिनल्यान्ड
उहाँ चाहिँ जमारेका
होइन, ग्रिनल्यान्डबाट हो होला।
ग्रिनल्यान्डबाट।
He's from Greenland.
ग्रिनल्यान्डको मान्छे क्रेन जस्तो देखिन्छ।
अनि तपाईँ?
म कहाँबाट आएको मलाई पनि थाहा छैन। कसैले मेरो देश तोकिदियो रे।
उहाँको जुङ्गा चाहिँ खतरै छ, जुङ्गाले चिन्नु पर्छ।
ओके,
मैले यो जुङ्गा हाम्रो चाहिँ किन आएको हो होला?
मेरो जुङ्गा छेकिरहेछ।
मान्छेको बिग्रेको दाँत देखाउन चाहिँ साह्रै आउँदो रहेछ हाम्रो प्रदीप सिंहले पाउने। यो यस्तै हो बेलुकाको बेला।
धेरै हाँस्यो सर आज।
होइन, कुरा चाहिँ कस्तो हो भन्दाखेरि साथी, यो अमेरिकाबाट आए पनि, नेपालबाट आए पनि, ग्रिनल्यान्डबाट आए पनि हामी दाजुभाइ चाहिँ नेपालमै भयौँ, खुसी लागेको छ। अरूभन्दा पनि हाम्रो रूपेशको दारी चाहिँ धेरै मन परेको छ।
मन पऱ्यो।
त के गर्नु, टाँस्नु नमिल्ने नजर त
Oh यार।
दारी लास्ट दारी।
टाँस्ने हो।
दारी अलि स्टाइलिङ गर्नु पऱ्यो ट्याक्क होइन, यस्तो अलिकति सेप के अरे कर्नर सेपिङ मिलाउनु पऱ्यो च्याट्ट
त्यही त अहिले सबैले हेरिरहेछन् क्या तिन तिनलाई। म त बुढो भएको थिएँ कि हो साथी,
होइन।
कहाँबाट कसले भन्छ तपाईँलाई बुढो?
होइन
खास हेऱ्यो तपाईँलाई हो, हामी यसो साइड साइडमा भर मात्र हो,
ओहो, कसैले भन्छ उहाँलाई बुढो? यदि भन्छ भने त्यो मान्छे चाहिँ बुढो भन्ने मान्छे
म त भन्दिनँ।
हो होइन? त्यही भएर चाहिँ डरले पनि तपाईँ बुढो भन्नुहुन्न होइन?
हो,
ल, तर चाहिँ रमाइलो भयो। यो चाहिँ कार्तिकेमा पर्छ होइन? यो चाहिँ होटेलको नाम चाहिँ
हाम्रो कार्तिके
कार्तिके नै हो यो
यहाँहरू पनि यस्तै चाहिँ रमाइलो चाहिँ फ्रेस हुनको लागि चाहिँ आउन सक्नुहुन्छ।
मौसम।
यो चाहिँ कार्तिकेमा चाहिँ रेस्ट पोइन्ट रिसोर्ट छ यहाँ चाहिँ
यो नगरकोट जाने बेला बाटोमा पर्ने गर्दछ होइन, यसो आएको बेलामा छिर्नु।
होइन? यहाँ चाहिँ तर भित्रको चाहिँ एकदम वातावरण सफा छ, शान्त छ, एकान्त छ। कहिलेकाहीँ चाहिँ थकित हुँदाखेरि चाहिँ मनमा भएको पीडाहरूलाई चाहिँ एकदम फ्रेस रिफ्रेसमेन्ट हुनको लागि पनि आउने ठाउँ हो होइन? के गर्छ गुरु?
र यो ठाउँमा ग्रुपमा आएर सेमिनारहरू पनि गर्ने हल पनि उपलब्ध छ
ए, सेमिनारको लागि हल पनि छ।
र यहाँ बस्नको लागि पनि राम्रो सुविधा पनि भएको रिसोर्ट हो। र यहाँ चाहिँ विशेष गरी हामी नेपालीहरू नगरकोट जाने भन्दाखेरि नगरकोटको चिसो छल्ने गरी बस्ने ठाउँ पनि हामी यहाँ भेटाउन सकिन्छ। र यहाँबाट हिमालका धेरै दृश्यहरू पनि मजाले हामी के गर्न सक्छौँ भने अवलोकन गर्न सक्छौँ, जहाँबाट जर्सिङ पौवा त्यस्तै गरी हाम्रो शिवपुरी लेकले सक्छौँ।
आज यसो मौसम सफा नभएर मात्र हो।
त्यसैले यो हाम्रो वेस्ट पोइन्ट रिसोर्ट चाहिँ साह्रै प्रख्यात छ।
ए कस्तो
यहाँको दृश्यहरू हेर्ने हो भने
सर।
के आइरहेछ, ब्याकग्राउन्ड चेन्ज गरिरहेछ त, जादु गरिरहेछ विवेक सरले यार,
साँच्चीकै प्रकृतिले एउटा भरिएको रमणीय स्वर्गीय वातावरण हामी यहाँ प्राप्त गर्न सक्नेछौँ।
विवेक सरले जादु गरिरहेछ।
पक्कै पनि। अब चाहिँ हामीसँग चाहिँ अब it's a time for tea. Yes, चिया खाने चाहिँ बेला हो।
ठिक छ,
It's happening tram. You have already called that नेपालमा जहिले पनि चिया खाने गर्छ भनेर भात खाए पनि चिया, अनि खाना खाँदा पनि चिया, सुत्दा पनि चिया, उठ्दा पनि चिया, नेपाल चिया
मजेदार किस्सा थियो, सुनाउनुहोस् न।
त्यो किस्सा सुनाइदिनुहोस् त गुरु, के हो चाहिँ त्यो एउटा किस्सा छ
चिया चिया।
तपाईँको मुखले त बडो दामीले भन्नुभएको थियो स्टोरी, भनिदिनु न उहाँ हाम्रो भ्युवर्सहरूलाई।
भ्युवर्सहरूलाई।
धेरै धेरै बाटोको दिनु भ्लग।
बाटोमा हामी आहा ल आउनुहोस् है गुरु।
एबाट अर्कोतिर आउनु।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आशा छ यहाँहरू सम्पूर्ण सन्चै हुनुहुन्छ। प्रदीप साने अफिसियल युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तै नयाँ रमाइलो भिडियोहरू यहाँहरूमा ल्याउने, अर्को भिडियोमा ल्याउने बाचा गर्दै आजको लागि भने म प्रदीप साने पनि बिदा हुन चाहन्छु। जो जतिले प्रदीप साने अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ यहाँहरू सम्पूर्णको जय होस्, कल्याण होस्, मङ्गल होस् भन्दै अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। नमस्कार, धन्यवाद।